यशैयाको पुस्तक अध्याय 14, बाबेलका राजाको पतन। पद 1। किनकि परमप्रभुले याकूबमाथि दया राख्नुहुनेछ र इस्राएललाई अझै पनि चुन्नुहुनेछ अनि उनीहरूलाई उनीहरूकै देशमा बसाल्नुहुनेछ अनि परदेशीहरू उनीहरूसँग मिल्नेछन् र याकूबको घरानासँग टाँसिनेछन्। 2। अनि जाति जातिका मानिसहरूले उनीहरूलाई लिएर उनीहरूलाई उनीहरूको ठाउँमा पुर्याउनेछन् अनि परमप्रभुको देशमा इस्राएलको घरानाले तिनीहरूलाई दासहरू र दासीहरूको रूपमा आफ्नो अधिकारमा लिनेछन् अनि जसले उनीहरूलाई कैद बनाएका थिए तिनीहरूलाई नै उनीहरूले कैद बनाउनेछन् अनि उनीहरूले आफूलाई थिचोमिचो गर्नेहरूमाथि शासन गर्नेछन्। 3। अनि जुन दिन परमप्रभुले तिमीलाई तिम्रो शोकबाट, तिम्रो डर र तिमीमाथि लगाइएको त्यस कठिन दासत्वबाट विश्राम दिनुहुनेछ, त्यस दिन यस्तो हुनेछ। 4। तिमीले बाबेलको राजाको विरोधमा यो आहान टिपेर भन्नेछौ, थिचोमिचो गर्ने कसरी थान्को लाग्यो, सुनको कर उठाउने कसरी थान्को लाग्यो। 5। परमप्रभुले दुष्टहरूको लौरो र शासकहरूको राजदण्ड भाँचिदिनु भएको छ। 6। जसले जाति जातिका मानिसहरूलाई क्रोधले निरन्तर हिर्काउँथ्यो, जसले जाति जातिहरूमाथि रिसले शासन गर्थ्यो, त्यो सतावटमा परेको छ र त्यसलाई रोक्ने कोही छैन। 7। सारा पृथ्वीले विश्राम लिएको छ र शान्त छ, तिनीहरू गाई उठ्छन्। 8। सल्लाका रुखहरू र लेबानोनका देवदारूहरू यसो भन्दै तेरो हालतमा रमाउँछन्, तँ लोटेपछि उसो कोही ढाल्नेवाला हाम्रो विरोध आएको छैन। 9। तँ आउँदा तलबाट अधोलोक तँलाई भेट्नलाई तेरो कारणले हडबडिन्छ, त्यसले तेरा निम्ति मरेकाहरूलाई पृथ्वीका सबै अगुवाहरूलाई उभार्छ। त्यसले जाति जातिका सबै राजाहरूलाई तिनीहरूका सिंहासनबाट उठ्न लगाएको छ। 10। तिनीहरू सबै बोल्नेछन् र तँलाई भन्नेछन्, के तिमी पनि हामी जस्तै कमजोर भयौ? के तिमी पनि हामी जस्तै भयौ? 11। तेरो रवाफ र तेरा सितारहरूको आवाज तल चिहानमा झारिएका छन्, त मनी औँसाहरू ओछ्याइएका छन् र किराहरूले तँलाई ढाक्छन्। लुसिफरको पतन। 12। हे लुसिफर, बिहानीको छोरो, त कसरी स्वर्गबाट खसिस्? जाति जातिलाई कमजोर बनाउने त कसरी काटिएर भुइँमा खसिस्? 13। किनकि तैँले आफ्नो हृदयमा भनेको छस्, म स्वर्गमा चढ्नेछु, म आफ्नो सिंहासन परमेश्वरका ताराहरूभन्दा माथि उचाल्नेछु अनि म उत्तरीय भागहरूमा अवस्थित भएको सभास्थलको पतनमाथि बस्नेछु। 14। म बादलहरूका उचाइहरूभन्दा माथि चढ्नेछु, म परमधान जस्तै हुनेछु। 15। तर त अवलोकमा खाडलका पितहरूसम्म झारिनेछस्। 16। तँलाई देख्नेहरूले तँलाई निहालेर हेर्नेछन् र यसो भन्दै तेरो विषयमा विचार गर्नेछन्, के पृथ्वीलाई थरथर काम्न लगाउने र राज्यहरूलाई हल्लाउने मान्छे यही हो? 17। जसले संसारलाई उजाड स्थान जस्तै बनायो, त्यसका सहरहरू नाश पार्यो र आफ्ना कैदीहरूलाई घर जान दिएन। 18। जाति जातिका सबै राजाहरू तिनीहरू सबै हरेक आफ्नो घरमा महिमाको साथ सुत्छन्। 19। तर त त एउटा घिनलाग्दो हाँगा जस्तै, तरवारले छेडिएर मारिएकाहरूको लुगा जस्तै, जो खाडलका ढुङ्गाहरूसम्म तल झर्छन्, खुट्टाले कुल्ची मिल्ची पारेको लास जस्तै आफ्नो चिहानबाट बाहिर फालिएको छस्। 20। त तिनीहरूको साथमा चिहानमा सम्मिलित हुने छैनस्, किनकि तैँले आफ्नो देशलाई नाश पारेको छस् र आफ्ना जनहरूलाई मारेको छस्। कुकर्मीहरूको वंशको नाम कहिले लिइने छैन। 21। तिनीहरूका पिता पुर्खाहरूको अधर्मको कारणले त्यसका छोराछोरीहरूका निम्ति काटमार तयारी गर। फलस्वरूप तिनीहरू नउठुन्, देशलाई आफ्नो अधिकारमा नलिउन् र संसारको सतहलाई सहरहरूले नभरुन्। 22। किनकि म तिनीहरूको विरोधमा उठ्नेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ, अनि बाबेलबाट नाम बाँचेको भाग छोरा र नातिलाई मेटाइदिनेछु, परमप्रभु भन्नुहुन्छ। 23। अनि म त्यसलाई दुम्सीको अधिकारको भाग र पानीका दहहरू बनाउनेछु अनि म त्यसलाई विनाशको झाडुले बढार्नेछु, सेनाहरूका परमप्रभु भन्नुहुन्छ। अश्शूरको विनाश। पद 24। सेनाहरूका परमप्रभुले यसो भनेर कसम खानुभएको छ, निश्चय नै मैले जस्तो सोचेको छु त्यस्तै पूरा हुनेछ अनि मैले जस्तो योजना गरेको छु त्यही ठहरिनेछ। 25। अर्थात् म अश्शूरलाई मेरो देशमा तोड्नेछु र मेरा पहाडहरूमाथि त्यसलाई खुट्टाले कुल्ची मिल्ची पार्नेछु। तब त्यसको जुवा उनीहरूबाट हट्नेछ र त्यसको भारी उनीहरूका काँधहरूबाट हट्नेछ। 26। यही त्यो योजना हो जो सम्पूर्ण पृथ्वीका निम्ति ठहराइएको छ अनि यही त्यो हात हो जो सबै जातिहरूमाथि फैलाइएको छ। 27। किनकि सेनाहरूका परमप्रभुले योजना गर्नुभएको हो र कसले यसलाई रद्द गर्ला? उहाँको हात फैलाइएको छ र कसले त्यसलाई फर्काउला? पलिस्तीहरूको विनाश। पद 28। राजा आहाज मरेको वर्षमा यो भविष्यवाणी भयो। 19। हे सारा पलिस्ती देश, तँलाई हिर्काउनेको लाठो भाँचियो भनेर आनन्द नगर, किनकि सर्पको जराबाट साँपै साँप निस्कनेछ र त्यसको फल त उड्ने अति विषालु सर्प पो हुनेछ। 30। अनि गरिबहरूका जेठाहरू चर्नेछन् अनि दरिद्रहरू सुरक्षा साथ ढल्नेछन्। अनि म तेरो जरालाई अनिकालले मार्नेछु अनि त्यसले तेरो बचेको भागलाई घात गर्नेछ। 31। हे मूल ढोका, रोइ कराई गर, हे सहर चिच्या, हे सारा पलिस्ती देश, त पग्लिसकेको छस्, किनकि उत्तरबाट एउटा धुवा आउनेछ र त्यसको ठहराइएको समयमा कोही एक्लो रहने छैन। 32। तब जातिका दूतहरूलाई के जवाब दिने? परमप्रभुले सियोनलाई स्थापित गर्नुभएको छ र उहाँको प्रजाका गरिबहरूले त्यसमाथि भरोसा राख्नेछन्।